देख्दै हुनुहुन्छ केपी शर्मा ओलीको घर नजिकै हामी आइसकेका छौँ। आगोको मुस्ला, धुवाको मुस्ला देख्दै हुनुहुन्छ उहाँको निवास अगाडि यसरी गरेको छ। केपी शर्मा ओलीको निवास नै यहाँ आगजनी भएको हामी देख्न सक्छौँ। पुरा घर निवासभित्रै आगजनी गरिएको छ। यति धेरै आक्रोश अहिलेसम्म मैले कहिले देखेको थिइनँ। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू देख्न सक्नुहुन्छ उहाँको घरभित्रै, बाहिर होइन घरभित्रै यसरी आगजनी गरेको छ। उहाँको यस आगजनी भइसके पछाडि के अरे रमाउनेको सङ्ख्या हेर्नुहोस् तपाईँहरू। आमामा ल, यो इतिहासकै सबैभन्दा ठुलो एक घटना हामी मान्न सक्छौँ। केपी शर्मा ओलीको घर पुरा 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 आगजनी भइसकेको छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्दहरू, पुरा तपाईँहरू देख्न सक्नुहुन्छ आक्रोशित युवाहरूले। आमामा खत्तम खत्तम। केपी शर्मा ओलीको घर आगजनी भएको तपाईँहरू प्रत्यक्ष देख्दै हुनुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ प्रत्यक्ष साथीहरू, प्रत्यक्ष प्रत्यक्ष एकदम प्रत्यक्ष केपी शर्मा ओलीको घर, केपी शर्मा ओलीको झापामा रहेको घर देख्दै हुनुहुन्छ तपाईँहरू आदरणीय दर्शक महानुभावहरू। जब युवा तातिन्छ कसैले केही रोक्न सक्दैन, पुरा तहस नहस भइसकेको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू देख्दै हुनुहुन्छ केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओलीको घरलाई यसरी यहाँ आगजनी गरिएको छ। यो चाहिँ इतिहासमै पहिलोचोटि यसरी भएको भन्दा पनि फरक नपर्ला साथीहरू। जनता यति धेरै आकर्षित भएका छन् हिजोको घटनालाई लिएर। हिजो विद्यार्थीमाथि जुन किसिमको एक घटना घटेको थियो, घटना घटाइएको थियो, त्यसको यो आक्रोश यसरी यहाँ पोखिँदैछ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू प्रत्यक्ष देख्दै हुनुहुन्छ केपी शर्मा ओलीको घर यसरी यहाँ जलाइएको छ। युवा आक्रोशित भएपछि युवालाई कसैले रोक्न सक्दैन भन्ने चलन्त एक उदाहरण हो साथीहरू। तपाईँहरू देख्दै हुनुहुन्छ सबै संरचनाहरू ध्वस्त भइसकेको छ, आगोले सबै खाइसकेको छ। यसरी त्यति मात्रै नभएर त्यतिले चित्त नबुझेर त्यतिले चित्त नबुझेर यहाँ केही साथीहरू भित्र पनि यसरी प्रवेश गरिसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ इतिहासमै पहिलोचोटि भएको एउटा एक किसिमको आक्रोश हो। तपाईँ देख्नुहुन्छ साथीहरू यहाँ युवाहरूको रिस। यति मात्रै भएन, यहाँ युवाहरू फेरि भित्र पनि छिरेर सबै सम्पूर्ण चिजलाई ध्वस्त गराउने सोच बनाइसक्नु भएको छ।
यहाँ मेरो भाइहरूले यो कसको घर भाइ? केपी ओली। यसरी यहाँ पेट्रोल छर्केर चाहिँ हानिरहेको छ। अझै पनि चित्त नबुझिसके पछाडि यहाँ कसलाई हेर्नुहोस् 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 दर्शक महानुभावहरू, युवाहरू, युवाको जोस। यो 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 अब यस सरकारले सोच्ने बेला आएको छ। जबसम्म युवाहरूको जोस, यसलाई भन्छ युवाहरूको जोस, युवाहरूको जोस लाग्नु। ताला ढोकालाई फोरेर सम्भवतः यो इतिहासमै पहिलोचोटि हो यसरी कसै नेताको, कसै प्रधानमन्त्रीको घर जलाइएको।
केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद।
एकछिन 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 भित्र।
दामी दामी।
युवा।
मोर्ती तेल मोर्ती तेल खोइ।
बाहिरबाट नहान्नु न।
भित्री केही छैन, सबै कोठा कोठा छानेर आएको।
गर्मी होस्। काटेछ नि त साथी।
यो घर त फेरि रिपेयर गर्छ होला अझै भत्काउँ।
यो फर्निचरहरू सबै भित्र बाल्नु पर्ने क्या। तपाईँहरू हेर्न सक्नुहुन्छ दर्शकबिनहरू, पुरा आकाश
दामी आगो लाग्यो मित्र ल, खतरा
पुरा अँध्यारो भएको छ धुवाले।
अब चाहिँ आगो लाग्यो प्योर ल।
ग्यास छैन होला।
छैन अरे क्या, अघि निकाल्छ
प्रत्यक्ष देख्दै हुनुहुन्छ यो केपी शर्मा ओलीको निवासलाई खरानी बनाइसके पछाडिको दृश्य हो। केही बाँकी रहेन।